अर्को भिडियोमा के के छ? Welcome छ। हामी चाहिँ आज लागियो। को को हामीसित भनौँ न हो।
हेलो, म दाई।
दाई, भाउजू, नानी, भदैनीहरूसित हामी त लागियो बुटोललाई एकछिन छोडेर।
एली।
बस्दिनँ म त बुटोल भने जस्तै। अब एकछिनलाई पाल्पातिर लाग्यौँ हामी। अब छुट्टी पनि सकिन लाग्यो, त्यही भएर अब लास्ट घुमायो यो। ल, नेपालको।
नेपाल।
कतिवटा कलर हुन्छ घरे?
कलर 3।
कुन कुन हो त?
Blue, white, red.
हामी यहाँ सिद्ध बाबा आयो। Welcome to Palpa भन्ने बोर्ड कहाँ गएछ? Welcome to Palpa भन्ने बोर्ड।
यही हो के अरे माथिको गेट मेन।
ओ बाँदर।
बाँदर देखेन मैले।
स्टेसनको गाह्रो होला।
मम्मी, यता के आउँछ र यहाँ होलमा? पानी।
होलमा पानी आउँछ।
जस मुक्तिनाथमा बाटो राम्रो पुरै बन्यो भने त।
कसरी?
हल्का बिचमा अलिअलि गाह्रो छ अरे। त्यहाँ फेरि स्पोर्ट मोड हाल्नुपर्छ।
बाटो बन्दै छ यतातिर, कस्तो डेन्जर होइन?
उसको त छैन रे त्यो, के अरे नेटाकोमा त स्पोर्ट मोड।
छ।
ल, सिद्ध बाबा आयौँ। सबैजनाले नमस्ते ढोक गरौँ है। हामीलाई राम्रोसित पुऱ्याइदिनु होला होइन हारुस? टनल बन्दैछ है हारुस।
कस्तो डार्क छ न।
बन्ने कहिले हो?
देखिन्न, लाइट मात्रै गर्नुपर्छ।
लाइट बाल्नुपर्छ। आज उतै बस्ने क्या हामी?
एक दिन।
कति दिन बस्नु मन लागेर?
भोलि बिहान त्यहाँबाट राम्रो देखिन्छ होला कि भ्यू त।
मैले एक्सपेक्टेसन गरेको छु।
पोखरातिरको जुन हुन्छ नि, अन्नपूर्णहरू देखिन्छ क्या त्यहाँदेखि।
त्यस्तो त कहाँ हुन्छ र, अब छुट्टी नै सकियो।
अनि भए खानु मैले यहाँ राखिरहेको छु क्या।
के भयो अरे?
ए, औषधि राखिराख्नु भयो।
आफ्नो
I love travel भन्ने तर भोमिट हुने भन्ने आधै त्यस्तै त हो।
एउटा एउटा निकालेर खानु।
अलि धेरै हुन लाग्यो भने खानु न।
होइन, फेरि त्यो जब आइसक्यो त्यो खाएको के फाइदा, त्यो दबाई चाहिँ जान्छ फेरि।
त्यसो भए रोकाइदिनु रे भाउजू खाएर। यिनीहरू भूत खोला हो होइन? भूत खोला आइपुग्यो। म त बिर्सेँ पनि। म एकचोटि मात्रै गएको छु ज्वाइँसँग, फर्स्ट टाइम भेट। हाम्रो आजको डेस्टिनेसन कहाँ अरे दाइ?
जङ्गी अड्डा।
जङ्गी, जङ्गलै जङ्गल छ त्यहाँभित्र त। साँघुरो छ है बाटो पनि।
बाटो वान वे टाइपको छ। तर त्यस्तो लामो बाटोबाट त्यति टाढा भित्र होइन।
म एकचोटि गएँ, योचोटि चाहिँ दुईचोटिमा।
उताको चाहिँ पनि खाए पनि पेट भरिन्छ।
अब सुत्दै हो। अब राति कति बेला सुत्ने हो? यति बेला सुतेपछि जोरधारा पनि अब आउनु लाग्यो न।
आएन, अब केराबारी आउनु।
केराबारी, केराबारीमा यो सबै उस के अरे कोतारी कोतारी त्यस्तो बनायो।
त्यहाँ त टिप्परहरू जान्छ। खाने प्लान।
अघि त हाम्रो बटुक खाने प्लान त थिएन त फेरि।
चिया खाने प्लान बनाएको।
पेट खाली गरेर आज उतै खाने प्लान थियो दाइको।
के भयो, के भयो, के भयो?
बटुकले केही हुन्न कि, एक टिप्नी आउँदैन त्यो।
हो के अरे, निन्द्रामा हो क्या के? आई होबीमा ट्राभल लेख्ने भने।
टाढा जानुपर्छ मुस्ताङतिर।
खै हाई गर छिटो, हाई गर। हामी एकछिन ब्रेक लिएको, भाउजूलाई गाह्रो भयो होइन? आउनु भाउजू, पानी। भाउजी कस्तो कस्तो भन्छ नि? घरमै आनन्द थियो अरे। एकछिन हो अब।
आधा घन्टामा त पुगेला नि।
कस्तो हात्ती छ, कस्तो काँपी छ अन्त चक्करलाई।
पेट खाली भएर होला के।
कोक खाएर आएको अझ।
ए, कोक खाएर।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल गर्ने एकछिन मजाले। भाउजू हल्का भयो।
केही गर्नु भएन अब।
निस्केन, निस्किन त। ओए, चाउचाउमा त्यस्तो हालेछ हौ।
जति कुदाए पनि अब 1 घन्टा त अझै लाग्छ।
15 मिनट भन्दा 15।
मैले आधा घन्टामा पुग्छ भनेको थिएँ।
आधी घन्टामा त पाल्पा पुग्छौँ पो भनेको।
हाम्रो डेस्टिनेसन त्यहाँ छ है। किन खै, पेट दुख्यो कि? एउटा फेरि यहाँ खाँदैछ होइन, उता बहिनीलाई गाह्रो भएको छ।
कहाँ खानु मैले?
यस्तो यस्तो गरेर देखेको चाउचाउ।
भाड़ में जाए जनता, अपना काम बनता।
आ, मुइया। अहिले त हाँसो छ त फेरि। पुरा भोमिट गरेर भ्याइदियो आफ्नो कपडा, मम्मीको कपडा। पिम्पल आएर कस्तो छट्टै देखेछ। भाउजूको कपाल। सबै सेन्डो सेन्डो कपडा अब चेन्ज गर्नु लाग्यो हामी आधा बाटोमा एउटीले। चेन्ज गरिसक्नु भयो भाउजूले।
Wow, so beautiful.
So beautiful, so elegant, looking like a कुकुरलाई देखाउँदैछ बिरालो यहाँ छ। हाम्रो फेरि नास्ता नखाने डिसाइड भयो। पेट खाली भइसकेर अब फेरि ग्यास्ट्रिक हुन्छ भनेर नखाने डिसाइड भयो। अघि चाहिँ खानै भएको थियो। म थाकिसक्यो भन्थ्यो रहेछ।
कतिखेर पुगौँ भन्ने भयो खालको उहाँलाई।
उता हेर्नु, उता, उता।
देखेको छैन आज त, क्लियर छैन।
अब छैन धेरै, अब एउटा उकालो मात्रै चढ्ने हो, अनि त्यसपछि फेरि ओह्रालै झर्ने आइसक्यो।
कति छिटो आइसक्यो, भन्दा भन्दै आइसक्यो।
होइन, त्यो त मुखले त भन्ने।
दामी देखेछ है, म त सरर दुग्रिन मन लाग्छ यस्तोमा त।
हजुर, यहाँबाट चढ्नु, हामी उताबाट घुमेर आउनु। कस्तो राम्रो छ कि यता हेर्दा डाँडा काँडा।
शीतल फार्म त अहिले त आइसक्थ्यो, हामी पुगिसक्थ्यौँ।
शीतल फार्म त तलै छ नि।
यो टाढा लागेर है।
यो त टाढै छ।
यो टाढै हो।
ए, अझै तल रहेछ घुम्ती।
अझै अर्को अर्को घुम्ती रहेछ है भाउजू। हामी आइपुग्यौँ जङ्गी अड्डा।
Finally.
Finally.
अब राति हुन राति हुन लाग्यो के अरे।
We are here.
राति हुन लाग्यो। गग्रेटो बाटो रहेछ।
साउन्ड सुन न।
गग्रेटो बाटो रहेछ।
अँ, रगडेको बाटो।
किराहरू कराएको।
यस्तोमा राति हिँड्नुपर्छ।
ओहो, म त सक्दिनँ होला।
अनि कराउँछ यो किराहरू, त्यही बेला कराउँछन् नि। कस्तो हुन्छ।
आइपुगेँ। होइन आरुष?
जुङ्गी अड्डा रहेछ यो।
आरुष, कस्तो लाग्यो? आइपुग्यो नि हामी त।
तर ढिलो भयो।
आज रातभरिको घर यही हो।
आया। ल, ओहो, कस्तो चिसो हावा छ है, होइन भाउजू? मौसमलाई कस्तो भन्नुहुन्छ त? के भन्न चाहनुहुन्छ मौसमलाई? मौसम त शीतल है। जान्न म त बुटवल भनिदिएँ नि।
पानीको बोतलहरू हेर्नु।
हामी आइपुग्यौँ। ऊ यिनीहरू पनि हिँड्न सुरु भइसक्यो बाबुहरू। खै यता हेर। वाह, अस्ति नै म यहाँ आउँदा हल्का थियो, अहिले त यत्रो धेरै भएको रहेछ, झुम्मै भएछ। अँ एली, एली, खै यता हेर न एली, एली कहाँ आयो? खै खै जाऊँ त यतातिर, यसो भ्यू हेरिहालौँ हामी पनि। यो मन त मेरो नेपाली हो। अहिले यो पनि बनाएको रहेछ, थुप्रै चेन्ज भएको रहेछ अहिले त।
हामी त टेन्टमा बसेको अस्ति नै आउँदा।
यो खाली थियो, यो थिएन।
होइन, यो थियो।
यो थियो?
थपेको यो।
यो थियो, यिनीहरू थिएन कि, खाली थियो कि?
वासरुमहरू थियो कि त्यता कता।
जाऊँ न त अब टेन्टहरूको तल हाम्रो रुम देखाइदिउँ।
हेलो।
पल्टिने गएर।
एकछिन रेस्ट गर्ने अनि बल्ल खाजा खाने।
भोक त लागेको छ, 11, 11:30 पछि खाँदैन छ। अहिले हामी आउँछौँ अनि सबैसँगै जाने जहाँ भए पनि है। अहिले त फ्रेस भयो होला नि अलिकति भए पनि।
ए मलाई यहाँ खुट्टा कति
मौसम भने शीतल भएर अलिकति बुटोलको भन्दा त धेरै शीतल छ। हाम्रो दाइलाई हेर्नु है, भरिया दाइलाई। दाइको बिसाउने भारी नौ डाँडा। अहिले यो त डानस त अहिले पछि हानिदिन्छ नि होइन त, अलिकति चिरिप्प हो क्या।
होइन, आज गल्ती गरिनँ त्यो।
गल्ती गरिन्न त्यो गरे। किन?
खायो खायो, निद्रा लाग्छ, गएर सुत्न मन लाग्छ।
लास्टमा खाने गर्नु अझ।
हो, लास्ट टाइम हामी यहाँ बसेको यो रुममा, त्यो भुइँदेखि नै छ क्या, त्यही भएर अलिकति मलाई भनेको थिएँ। आजको लागि हाम्रो घर हेर्न जाँदैछौँ। यहाँ लास्टसम्म हो, लास्टतिर।
माथिको मिल्दैन भाइ, माथिको रुमहरू।
माथिको चाहिँ सब बुक भइसकेको छ। मेरो एउटा टेन्ट छ त्यहाँ।
हो, खै आजको रुम छाड न हो, यस्तो देखाम। खै ल, के के छ रुममा यसो?
यहाँ बेड छ दुईटा। यता पङ्खा छ एउटा।
अनि त्यो टोइलेट हो। अनि यता चाहिँ म हो। यता दिदी बहिनीले प्याक गरिसकेछ, यता चाहिँ आरुषले प्याक गरिसकेछ। आजको हाम्रो यही हो बिस्तारा। ल सबैजना फ्रेस फ्रेस भएर अब हामी जान्छौँ नास्ता खान। हामी चाहिँ प्याकेजमा बसेको हो, पर हेड उहाँलाई नै सोध्नुहुन्छ जसले बुक गर्नुभएको। अनि यहाँ मौसम भने चाहिँ शीतल छ। भयो भाउजू अलिकति।
अलिअलि भयो।
त्यो टाइम गर्दा सुन्दैछ त अनि।
ल कहाँ गएको रे भाउजू? अहिले चाहिँ धेरै चेन्ज भएको रहेछ। म लास्ट टाइम आउँदा यस्तोहरू केही पनि थिएन। यहीँ बसौँ न यहीँ। यहाँ लास्ट टाइम आउँदा उस थियो न ट्रस। हाम्रो नास्ता आइपुग्यो। यता दाईको, यता भाउजूको, ए चम्पाको एउटा, यता पापडवाली, अर्को पनि पापड लभर।
यता पनि हो।
ए, म त डराएको। ए के के छ? चुकौनी अनि के अरे सोयाबिनको छोइला, छोइला न। अनि यो के हो यो?
भुटुवा।
ल चेक गर न।
भुटुवा, भुटुवा त यो हो नि।
यो बहिनी यता।
यो पनि के को हो? छोइला।
यो देऊ न, यो बहिनी।
नेपाली चटनी, सलाद, भट्ट अनि चिउरा अनि पापड।
यो क्या?
हाम्रो नास्ता यही छ है।
मेरो पापड त पुरै खायो।
म चुकाउनु त मन पर्दैन नि।
जे मनपर्छ त्यही उठाउनु।
ल। ल है।
रुक्नु रुक्नु।
ल। Cheers!
पानी चाहियो।
ठिकै ठिकै छ। पापड दिनु न।
हामीहरूलाई चाहिँ नास्ता आयो, बाबुहरूको चाहिँ छुट्टै मगाउनुपर्छ। रिसाउनु दुईटा दुईटालाई अर्को नास्ता छ। कस्तो छ टेस्ट? हो। एकदम भोक लाग्छ। हात खुट्टा मात्रै धोयो, ड्रेस चाहिँ चेन्ज गरेन। अहिले साँझ गर्ने। त्यस्तो फोटो नि त भएन, गाडीमै बसिरहेको। बाबुहरूको पनि नास्ता आयो, ससेज पनि आइसक्यो अघि त। हँ? यो मकै पनि खाऊ है।
बोतल गऱ्यो भने।
म्याउलाई दिनु, म्याउलाई।
चटनी।
म्याउलाई।
विङ्स आयो, विङ्स। विङ्स पनि थपी थपी खान पाउँछ अरे अहिले, अनलिमिट खाना। ल, ट्राई गर्नु भाउजू।
यिनीहरूलाई दिनु पहिला, अहिले आफू थपेर खाम्ला हामीले।
अहिले सबै खाना बिजी छ। ल, आरुषले पनि झिक नि त।
एउटा।
प्लेटमा पनि हाल। ल, एउटा झिकेर यहाँ हाल, खाऊ।
ए, केही गर्दैन त्यसले।
अलि पर, अलि पर। आलु पनि हालिदिने।
अलि अब यो खाऊ ल।
ल, खाऊ है।
यो।
खाऊ न, खाऊ, केही पनि हुँदैन। पिरो भए पनि पानी। अब यो एउटा खाने हो नि त। टोक। पिरो छ र? हो?
यहाँ मुख भरिरहेको।
तिमीले रुचाएर खाऊ र।
होइन? पिरो भयो? कपडामा ननु।
र्याले।
हाम्रो फेरि चिकन चिल्ली आयो। अघिको चाहिँ बाबुले भ्याउनु भयो। अब यो चाहिँ हामीले खाने।
मलाई पनि पठाउनु है।
मलाई पनि है।
मेरो प्यारी बाबु। तातो छ। त्यही भएर दिएको। मलाई थाहा थिएन है, तर तातो छ।
पछि भएर म।
यसरी खानुपर्छ मेरो छोराले जस्तो, होइन? मजाले।
सक्छ कसैले?
यस्तो झुना झुना पार्दैछ। पुस, पुस। अच्छा। हामी खान लाग्यो।
खानु न।
कहाँ हो मुख धुने अब?
ठिकै छ।
त्यो अगाडि।
बेसन पनि छ माथि।
सबै मिठो भयो भोकाएर। अब चाहिँ आधा आधा पेट भइसकेको छ है। हामीले चाहिँ नास्ता खाएर भ्यायौँ। अब एकछिन ब्रेक गरेको, बार्बिक्यूहरू चाहिँ अहिले पछि गर्ने। अब साँझ नि पर्न लाग्यो, हल्का चिसो भएर कपडा चेन्ज गर्न जान्छौँ हामी। लाइटहरू बल्दैछ अहिले साँझ, अहिले राति अझै राम्रो देखिन्छ। बाबुहरू फेरि त्यहाँ खेल्दैछन् सबैजना।
अब एकछिन मोबाइल चार्ज पनि गर्नुपर्ने हुन्छ। यता टेन्टको सिस्टम पनि छ, अघि त मैले देखाइनँ। त्यो त हामी रुम नभएर होला नि, म त गएन छु कि त्यता।
आऊ।
ओहो, म्युजिक सुन्नुभएको छ? यसमै आज डान्स गर्ने हो आज हामी राति।
रिङटङ।
हामी चाहिँ चेन्ज गरेर नि बसिसक्यौँ। यता यहाँ एकछिन ट्याब नचलाएको। अब यहाँ बाबु यता हेर, चेन्ज गऱ्यो भने कपडा। यता अर्कोलाई चाहिँ निन्द्रा लागिसकेछ अरे। अनि उता दाइ भाउजू फेरि बल्ल दाइको पालो आउँदैछ चेन्ज गर्ने। पिन्ची सेट हो क्या? दाइलाई पनि एउटा पेजामा लेखिदिनु पर्ने के। कुर्ता, उसकै कुर्ता के पिजे भनेको। फेरि आएर पनि यहाँ फेरि फेरि आइसकेको रहेछ खानेकुरा पनि।
खानु। आई।
यता हुनुहुन्छ बिजी मान्छेहरू। खै यता हेर्नुहोस् त, उज्यालो आएको छ सबैजना।
यो
एली!
चिसोले गर्दा होला।
एली!
त्यसलाई बसालेर दिनु त।
आरुष यता हेर। आरुष।
धेरै छेउमा नराख्नु।
एड्रु।
बसालिदिनु नि त्यसलाई।
यता हेर्नु भाउजू।
म त कति नजिक देखिन्छ।
जति खाए त्यति आउँछ।
जति खाए पनि आउँछ अरे। बार्बिक्यू बार्बिक्यू आयो।
के हो यता बनाइदिन्छु, केही नगर्छु है।
ल खाऊ, फेरि अर्को आइटम आइसक्यो। ए नन स्टप कति बजीसम्म हो?
एड्रुले तिमीले देखाएन राम्ररी बसेर।
बाबु।
के के हो, के के हो खानेकुरा पनि। लौ अब त्यसमा डिप गरेर चाहिँ कुन गानामा गराउने हो र?
जाऊ तिमी पहिले गर।
भिडियोग्राफर हजुर नै हो, अरू त आउँदैन।
छ म यहीँ बस्छु।
अझ एउटा थप्छु बरु भन्दा।
त्यो त हजुरकै हालिदिन्छ कि।
के बोल्छ, के सेन्स छ, के छ?
मैले केही भनेको छैन, आफूले भन्नुभयो।
बोला।
त्यस्तो सोचेर गयो भन्दैन।
मैले खाना।
मैले अझ भन्न लाग्यो। हामीले मात्र खाएर त भएन नि, यहाँ कसै कसैको खाना आइरहेछ। त्यो हो सबभन्दा ठुलो मान्छेको यस्तो फेसिलिटीमा छ है। नानीलाई खुलाएपछि चाहिँ हाम्रो नाच्ने प्लान भयो। यहाँ हेर्नु न, बाबुले खुब माया गर्नुभएको छ मलाई। नाच्ने प्लान भएपछि चाहिँ यति रमाइलो गरियो हामीले। पानी पनि परेको थियो, शीतल भएको थियो। अब गाना त हाल्न मिल्दैन कि, त्यही भएर मैले यो भन्दैछु। त्यसपछि हामी त्यतिखेर के के गरेँ, म कुन कुन गानामा नाचेको, गाना चाहिँ च्वास्सै भन्ने पनि थियो, अनि रुकुमै कोट भन्ने पनि छ। ऊ डान्स हेरेर थाहा पाउनुहुन्छ है हजुरले, रुकुमै कोट भनेर। अनि हामी सँगसँगै लगायत अरू अरू ग्रुप पनि हुनुहुन्थ्यो, टिचरहरू पनि हुनुहुन्थ्यो। ऊ पछाडि हेर्दै सक्नुहुन्छ, टिचरहरू पनि मजाले नाच्नुभएको थियो। उहाँहरूको चाहिँ अब भिडियो लिन मिल्दैन कि राख्न मिल्दैन बिना पर्मिसन। एउटा शर्त, यति मजाले नाच्नुभयो भने चाहिँ हामीलाई पनि फ्लप। अनि हामी नाच्यो चारजना पाँचजना भएर रमाइलो। दाइ चाहिँ बसिराख्नु भएको थियो। अब रमाइलो गर्न गएको यति त रमाइलो गर्नु पऱ्यो नि त, होइन र?
मजाले नाच्यो।
त्यति नाचेपछि त यो खाना त हामी डिजर्भ गर्छौँ नि त। अघि नैको खाना नास्ताहरू त हामीले पचाइसकेको थियौँ कि नाचेर। अनि हाम्रो खाना आएको थियो यतिखेर, गाना पनि आएको थियो, त्यही भएर चाहिँ मैले यो गरेको। उहाँ हेर्नु न, खाँदा पनि कसैलाई सुख छैन कि ऊ सेल्फी सेल्फी। खानामा चाहिँ सिम्पल लोकल खाना थियो हाम्रो।
हामी त खानपिन भयो, अब चाहिँ रुमतिर लागेको। पानी पनि पर्दैछ हल्का।
Hello guys, good night.
अब चाहिँ हामी रुमतिर लागेको। चिसो चिसो भएको छ मौसम। ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ। थकित अवस्थामा छौँ। नाचियो, नाचेको हेरियो पनि। अनि यो चाहिँ मेरो र बाबुको बेड आजलाई। दाई, ओ my God, दाईको चाहिँ आज यहाँ तल लाग्दैछ है बेड। एडजस्ट गरेको हामीले एक दिनलाई। अनि यता चाहिँ आमा छोरी यतातिर। अब हामी चाहिँ आजलाई यहीँ भिडियो इन्ड गर्न चाहन्छु। Thank you for watching. Bye bye. See you next day. Bye.